सर, पछिल्लो समय कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको विवाद निकै सामाजिक सञ्जालमा यत्रतत्र नै फैलिरहेको छ। यहाँ चाहिँ कतिको अपडेट हुनुहुन्छ कैलाश सिरोहियाको बारेमा?
हेर्नुहोस्, अहिले केही दिन यता आएर कैलाश सिरोहियाको बारेमा सबै सामाजिक सञ्जाल, पत्र पत्रिका, मिडियाहरूमा यत्रतत्र सर्वत्र भइरहेको छ उहाँको कुराहरू। त्यसबारेमा म पनि अन्य नागरिक सरह एकदम जानकार नै छु। अहिले भर्खरै उहाँको जुन एउटा अडियो चाहिँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रम मार्फत आएको छ, यसले नेपालको समग्र क्षेत्रलाई नै तरङ्गित बनाएको छ र यसबारेमा अहिले अदालत, सम्पूर्ण सञ्चार जगत, अदालत, राजनीतिक क्षेत्र लगायत सबै जनवर्गीय समूह भनौँ न, सामाजिक सञ्जालहरू सबै तरङ्गित भएका छन् र यसलाई चाँडोभन्दा चाँडो छानबिन गरेर निरूपणमा पुर्याउनु पर्यो भन्ने म माग गर्दछु।
माग त हामी सबैको त्यही नै हो, तर सही हुन् या गलत हुन्, या कैलाश सिरोहियाले गलत गरेकै हुन्, उनी दोषी नै हुन्, के लाग्छ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा?
अब कैलाश सिरोहियाले योभन्दा अगाडि पनि मिडियालाई आफ्नो पक्षमा आफ्नो वैयक्तिक हितको लागि प्रयोग गरेको कुरा बेला बेला आइरहेकै कुरा हो। यस मानेमा कैलाश सिरोहिया चाहिँ यो केसमा पनि अछुत होलान् भन्न सकिँदैन। तर अब कुरा के रह्यो भन्दाखेरि अब त्यहाँ कतिपय माननीय न्यायाधीशको नाम पनि एकजना माननीय न्यायाधीश भट्टराईजीको आएको छ। अब उहाँ त्यो मुद्दासँग सरोकार नभएको व्यक्तित्व भनेर भन्ने कुरा आइरहेको छ। त्यो केसलाई चाहिँ अब चाँडोभन्दा चाँडो सरकारले छानबिन गरेर दोषी को छ त्यो दोषीमाथि कारवाही गरोस्। तर कान्तिपुर मिडियाले चाहिँ आफ्नो पक्षमा जनमत बनाउनलाई मात्रै होइन, अरू धन समेत प्राप्त गर्नलाई मिडियालाई दुरुपयोग त बेला बखत गरेकै कुरा हो। त्यसमा कुनै विवादै गर्नु जरुरी छैन।
रवि लामिछानेलाई अनागरिक बनाउने कान्तिपुर होइन त? आखिर कैलाश सिरोहिया पनि त अनागरिक नै ठहरियो नि होइन? जनताले अहिले हामीले अनुसन्धान गर्दा चाहिँ होइन त, जुन मिडियाहरूमा आएको अनुसार चाहिँ हामीले बुझ्दा चाहिँ कैलाश सिरोहिया पनि त अनागरिक नै रहेछन् नि होइन र?
हेर्नुहोस्, अब कुरा के छ भन्दाखेरि अब रवि लामिछाने अनागरिक भन्दाखेरि अब रवि लामिछाने पहिला त नेपाली नागरिक हुन्, नेपालमै जन्मेका हुन्। उनी केही समयको लागि अमेरिका गएर नेपालको नागरिकता त्यागे। अब पछि आएर नागरिकता लिने क्रममा, पत्रकारिता गर्ने क्रममा नागरिकता उताको त्यागी नसकेको अवस्थामा टेक्निकली उनी नेपाली नागरिक नदेखिए तापनि उनको ब्लड चाहिँ नेपाली हो।
तर सबैभन्दा पहिला चाहिँ कान्तिपुरले ठुलो हेडलाइनमा लेख्ने भनेको कान्तिपुर नै हो नि, तर कैलाश सिरोहियाले चाहिँ आफ्नो बारेमा चाहिँ किन लेखेनन् भन्ने एउटा जनगुनासो छ क्या।
अब रह्यो, म भन्दैछु, अब रवि लामिछानेका मलाई कम्तीमा पनि 20 पुस्ता त भयो होला, पश्चिम पहाड कहीँबाट आए पनि 20 पुस्तादेखि यहीँ जन्मेको हुर्केको उनको परिवार हुनसक्छ। अब रह्यो के भने अब कैलाश सिरोहिया जुन मारवाडी कम्युनिटीलाई उहाँ लिड गरेर आउनुभएको छ। अब मारवाडी कम्युनिटीको मानिसहरू त नेपाल आएको त 100 वर्ष भयो, त्योभन्दा बढी भएको छैन। राणा प्रधानमन्त्रीहरूले नै उहाँहरूलाई नेपाल ल्याएर स्थापित गराएको हो। त्यो कुरा मारवाडीहरूको इतिहासमै स्पष्ट व्याख्या गरेछ। र अब यी कैलाश सिरोहियाका पिता पुर्खा कति वर्ष अगाडि आए भने ठ्याक्कै त मलाई थाहा छैन, तर रवि लामिछाने भन्दा बढ्ता नेपाली चाहिँ उनले हुन खोजेको त्यसमा देखिन्छ। तर अहिले उनको दुईवटा नागरिकताको केस आइरहेछ र त्यसमा छुट्टै नम्बर, दर्ता नम्बर छुट्टै, नाम छुट्टै, नाम मात्रै एउटै, अरू सबै छुट्टै छ र दुईवटा
कुनै व्यक्तिको नाममा छ त्यो नागरिकता,
व्यक्ति अर्को व्यक्तिको नामको नम्बर दर्ता नम्बरमा उनले आफ्नो नागरिकता लिएर त्यसबाट कारोबार गरिरहेको देखिन्छ। यो त एकदम अब मनी लन्ड्रिङको चक्करको केस जस्तो लाग्दछ हेर्दाखेरि, आर्थिक लाभ लिने तर त्यसको दायित्व आफू नबोक्ने ढङ्गले गरे जस्तो लागिन्छ र यसमा सरकारले तुरुन्तै छानबिन गरोस् र दोषी भएमा कारवाही गरोस् भन्ने म माग गर्दछु।
आखिर उनी नेपालका नागरिक हुन् या इन्डियाका नागरिक रहेछन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब मारवाडीहरू मलाई लाग्छ अहिले 50% पनि जस्तो पुराना 150 वर्ष 100 वर्ष पुगेका मारवाडीहरू छैनन्। अब 20-50 घर पहिला मारवाडीहरू थिए पुराना 100-150 वर्ष अगाडि आएका, अहिले जति आएका छन् नयाँ नयाँ साहुहरू बनेर तिनीहरू सबै इन्डियाबाटै आएका हुन्। र मारवाडीमा थोरै मात्रै समुदायका केही मानिसहरू चाहिँ 3-4 पुस्ता 5 पुस्ता भएका पनि छन् यहाँ, जस्तो टिबडेवाल परिवार, मित्तल परिवार, खेतान परिवार भनेको चाहिँ अब पुरानै परिवार हो। यिनीहरू चाहिँ पहिलेदेखि विराटनगरमा, अब जस्तो विराटनगरको नौलखा परिवार, बोहरा परिवार भनेको पुरा हो। अब गोल्छाको कुरामा रामलाल गोल्छा नै बाहिरबाट आएका हुन्। उनका छोरा जस्तो हुलास थिए अनि ऊ चाहिँ फारबिसगञ्जमा जन्मेका थिए। अब उनका छोरा नाति अहिले 2 पुस्ता छन्, अब तिनीहरू चाहिँ नेपालमा जन्मेका हुन्। त्यसले गर्दाखेरि मारवाडीको इतिहास त्यति अब पुरानो छैन।
त्यसले गर्दाखेरि कैलाश सिरोहिया नै इन्डियाबाट आएका हुन् कि अब यहीँ जन्मेका हुन् भन्ने कुरा चाहिँ अब त्यो जनकपुरकै पृष्ठभूमिमा गएर बुझेमा प्रश्न हुन्छ। त्यसमा चाहिँ म प्रश्न छुइनँ, तर धेरै भएको छैन।
यो तर जुन सिधा कुराले जुन सबै प्रमाणहरू सहित बाहिर ल्याइदियो, ल्याइसके पछाडि हाम्रा युवराज, पत्रकार युवराजमाथि नै अहिले मुद्दा चलिरहेको छ, होइन त? यो युवराज जुन सिधा कुरालाई पनि एउटा आरोप लागेको छ नि, यो रवि लामिछानेको आडमा चाहिँ यो सबै कुराहरू यो बाहिरिएको हो भन्ने जस्तो आड कुरा आइरहेछ, यो चाहिँ यहाँलाई चाहिँ के लाग्छ ठ्याक्कै बुझ्नुपर्दा?
हेर्नुहोस्, कुनै कुरा मिडियामा आयो भने कसैलाई चित्त बुझेन भने अदालतमा जान पाइन्छ, त्यो एउटा स्वाभाविक प्रक्रिया हो। तर यसमा जुन ढङ्गले यो नाटकीय रूपमा यो मुद्दा अगाडि बढ्यो, जसरी सर्वोच्च अदालत पनि यसमा तुरुन्तै एक्सनमा गयो अनि आएर तपाईँको वक्तव्यबाजीहरू आयो, राजनीतिक नेताहरू चुप रहे, यसमा चाहिँ एउटा केही न केही षड्यन्त्र छ जस्तो मलाई लाग्दछ। अब तपाईँको यी हाम्रो कणेलजीलाई जुन मुद्दा लगाइएको छ, मुद्दा कसैले हाल्न पाउँछ, तर अब सरकारबाटै मिडियामाथि सेन्सरसिप लगाउनु, त्यसलाई तुरुन्तै अब कास्टिङ हुनबाट टेलिकास्ट हुनलाई रोक्ने काम जुन भयो त्यो चाहिँ लोकतान्त्रिक सरकारले पनि गर्न नहुने र अदालतले पनि त्यस्तो खालको आदेश दिन नहुने हो भन्ने मेरो ठहर छ। र यसले चाहिँ लोकतन्त्रलाई एकदम धराशायी बनाउँछ। स्वतन्त्र मिडिया बिनाको लोकतन्त्र भनेको चाहिँ अपाङ्ग हुन्छ। गोडा बिनाको मान्छे जतिसुकै सबल, मानसिक सबल भए तापनि पूर्ण रूपमा उसले जुन काम गर्न सक्दैन, यो चाहिँ त्यही अवस्था हो। त्यसले गर्दा यो सेन्सरसिप चाहिँ मिडियामाथि लाउन पाइँदैन। त्यो हामीलाई संविधानले प्रत्याभूत गरेको अधिकार हो, त्यो हामीलाई सही छैन। कुनै पनि मिडियाकर्मीले त्यसलाई समर्थन गर्न सक्दैन, हामी पनि आँखा चिम्लेर बस्न सक्दैनौँ।
त्यही त नि, यो भने मैले सोधेको भने यो जनताको प्रश्न क्या तपाईँको, होइन? एउटा कस्ता कस्ता नेतालाई त हान्ने कान्तिपुरले, होइन, एउटा सिधा कुराले कान्तिपुरलाई यसरी बाहिर पर्दाफास गर्ने यो हिक्मत कसरी आयो, हौसला कसरी आयो, कसले दियो भन्ने एउटा प्रश्न छ क्या जनताको।
हेर्नुहोस्, पत्रकार जसले त्यो हिम्मत राख्छ त्यो नै पत्रकार हो। अब पछाडि ब्याकमा कसले के गर्छ त्यो कुरासँग सरोकार हुँदैन।
तर नेताहरू पनि डराउँछन् भन्छन् नि यो कान्तिपुरसँग त,
सुन्नु, कान्तिपुरसँग नेताहरू डराउँछन्। किन डराउँछन् भन्दाखेरि ऊ पछि लाग्छ र उसलाई एक्सपोज गर्छ, चाहिँदो नचाहिँदो।
किन डराउँछन् त?
किनभने नेताहरू पनि गलत काममा लागेका हुन्छन् र हाम्रो त्यो कुरा कुनै दिन त्यसले चाहिँ रिभिल गरिदिन्छ, एक्सपोज गरिदिन्छ हामीलाई भनेर डराएका। तर नबिराउनु नडराउनु भन्ने एउटा उखान छ तपाईँको, नबिराएपछि तपाईँले डराउनु पर्दैन। त्यो र जो पत्रकार निर्भीक छ, जसले जनताको पक्षमा छ, त्यो पत्रकारले त्यस्ता कुराहरूलाई एक्सपोज गर्छ। तपाईँको अब वाटरगेट काण्ड पनि त पत्रकारले, सामान्य पत्रकारले ल्याएको कुरा हो नि, त्यहाँ कस्तो कस्तो अब काण्ड मचियो। त्यसले गर्दा पत्रकार भनेको त एउटा यस्तो शक्ति हो, मिडिया यस्तो शक्ति हो, त्यो शक्तिले चाहिँ तपाईँको जस्तासुकै तानाशाहको पनि मुटुमा ढ्याङ्ग्रो बजाइदिन्छ। र त्यो मिडियालाई कन्ट्रोल गर्न खोज्नु भनेकै निरङ्कुशतालाई थोपर्न खोज्नु हो र निरङ्कुशता थोपर्ने काममा, निरङ्कुशता लाद्ने काममा त्यो बाधक हुन्छ। तर त्यसलाई जहिले पनि सप्रेस गर्न खोजिन्छ। त्यस्ता गतिविधिलाई जनताले नै तिरस्कार गर्छन्, विद्रोह गर्छन्, त्यसको विरुद्ध लाग्छन् र ती मिडिया स्थापितै भएर रहन्छन्, मिडिया बन्द हुँदैन।
यदि साँच्चीकै भोलि कैलाश सिरुवा यदि दोषी नै हुन्, उनी गलत नै हुन् भने उनलाई चाहिँ सजायको भागीदार हुने सम्भावना कतिको छ देख्नुहुन्छ? राज्यले चाहिँ के एक्सन लिएला?
हेर्नुहोस्, सजायको भागीदार कानुन त हुनुपर्छ, तर नेपालमा धेरै मानिसहरू सजाय हुनुपर्ने मानिसहरू सजायबाट बचिरहेका छन्। तर तपाईँहरू जस्तै मिडियाहरूको सतत प्रयास भयो भने उनले पनि सजायको भागी हुनुपर्छ। यदि उनी दोषी हुन् भने, निर्दोष हुनु भने त कसैलाई सजाय गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा छँदैछ।
दोषी त प्रष्ट मिडियाहरूमा आइरहेछ नि तपाईँको।
त्यो त अब यसो छ, जस्तो सरसर्ती हेर्दा दोषी देख्यो, तर अनुसन्धान अधिकृतले अब त्यहाँ अनुसन्धान गरेर मुद्दा फाइल गरेर अदालतबाट त्यसलाई अब भर्डिक्सन दिनु पऱ्यो नि त दोषी भनेर, त्यस पछाडि मात्रै त्यसलाई हामीले दोषी भन्न मिल्छ। अहिले चाहिँ उनी एलेज छ, अहिले एलेज भएको छ उनीमाथि, एलिगेसन हो त्यो चाहिँ। अब त्यसलाई हामीले अब ठ्याक्कै अब कुनै मान्छेले अपराध गर्यो भने पनि हामीले त्यसलाई मिडियाले चाहिँ अब अपराधी भनेर सिधै भन्न सक्दैनौँ, आरोपित भन्छौँ, आरोपित हो अहिले। र त्यसलाई चाहिँ अब सरकारको अङ्गले, प्रहरी प्रशासनले अनुसन्धान गरेर त्यसलाई मुद्दा दायर गरेर यो ठाउँमा तिम्रो यो भयो भनेपछि अनि अदालतले नै उसलाई दोषी ठहर गरेपछि सजायको भागी हुने हो र त्यसमा कोही पनि बच्नु हुँदैन। कानुनभन्दा माथि कोही पनि छैन। कानुनभन्दा माथिको कानुनमाथिको सर्वोच्चतालाई स्वीकार गर्नेमा हामीले यहाँ किन राजा हटायौँ? यत्रो मान्छेले जीवदानको बलिदान दिएर राजालाई त हामीले मानेनौँ नेपाली जनताले भने गलत हुँदाखेरि भने अब एउटा पत्रिका चलाउने एउटा प्रकाशकले जे गर्यो त्योलाई हामीले मान्नुपर्छ भन्ने छ त, उसले ब्ल्याकमेलिङ गर्छ या तर्साउँछ, थर्काउँछ, न्युज लेख्छ भने हामीले छोड्ने त गलत हो भने। अब निर्दोष छ भने त कुरै आएन, उनी आफ्नो गरी खाइरहेछन्, आफ्नो गरून्।
अरूको बारेमा ठुलो अक्षरमा एउटा हेडलाइन लेखेर अरूको बारेमा तथानाम भन्ने मिडियाले कान्तिपुरले, तर आफ्नो बारेमा चाहिँ कुनै प्रतिक्रिया दिएन क्या, कुनै प्रतिक्रिया आएन क्या, उनको कुनै छपाएनन् क्या, के कारण चाहिँ किन?
यो भनेको चाहिँ आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङको जुम्रो देख्ने भन्ने छ नि। कान्तिपुरको अहिलेको व्यवहार चाहिँ त्यो आफ्नो बारेमा पनि त उसले प्रतिक्रिया जनाउनु पऱ्यो नि त, के हो भनेर। अनि त्यसलाई चाहिँ मतलब महत्त्व नदिएको त्यो जुन घटना छ, कैलाश सिरोहियामाथि लागेको जुन आरोप छ, त्यसलाई चाहिँ कान्तिपुर मिडिया ग्रुपले या कैलाश सिरोहियाले इन्डिभिजुअल महत्त्व दिएका छैन नै भन्ने पार्नलाई, तर त्यो कुराले उनलाई भित्रभित्र पोलिरहेको होला।
होइन, सही हो गलत हो या,
ममाथि त यस्तो अब औँला ठडियो, अब मलाई अप्ठ्यारो पर्छ भनेर उसलाई डर छ, तर पनि उनी त्यसलाई थाहा नभए यस्तो गरेर बाहिर देखाइरहेका छन् भन्नु न, त्यो होइन भनेर त्यसलाई चाहिँ अब टारे जस्तो गरिरहेका छन्।
तर कतिपयको आरोप चाहिँ एउटा जनताको एउटा हुन्छ नि शङ्का, रवि लामिछाने र कान्तिपुरको भने अलिकति टर्म छैन, यो रवि लामिछानेकै यो खेल हो भन्ने जस्तो एउटा रवि लामिछानेलाई पनि एउटा आरोप लगाएका छन् क्या। अब रवि लामिछाने गृहमन्त्री होइन, उनले चाहिँ केही एक्सन लिन खोजेका हुन् कि भन्ने जस्तो आशंका पनि गरेका छन् नि मान्छेहरूले।
हेर्नुहोस्, एउटा कुरा के छ भने नि, सत्य साँचो डग्दैन, झुटो टिक्दैन। यदि त्यो भिडियो झुटो हो, त्यो भिडियोग्राफी झुटो गराएर गरेको छ भने त्यो जसले गरे पनि त्यो माथि कारवाही हुनुपर्छ। झुटो भिडियो बनाएर कसैमाथि बदनाम गर्न त पाइँदैन नि त, त्यो सबैको इज्जत बराबर छ। तर गलत हो भने चाहिँ कारवाही गर्नुपर्छ, छानबिन गर्न रविलाई कसैले रोक्दैन, रोक्नु पनि हुँदैन। तर यो विषयमा अहिले सबै नेताहरू, ठुला मिडियाहरू मौन भएको देख्दा चाहिँ आश्चर्य लागिरहेछ। के नेपालको मिडिया भनेको के हो? ज्वलन्त जल्दा बल्दा कुराहरूमा बोल्न नसक्ने हो भने त्यो मिडिया त्यो कागजको टुक्रो, त्यो पिस अफ पेपर मात्रै के गर्नु, त्यसको केही काम छैन। त्यो त अब क्राप भयो त्यो एकदम।
होइन, यहाँनिर त तपाईँको यसो बुझ्दा हेर्दा आम सर्वसाधारणले पनि एउटा सोझो तरिकाले एकदम सबै तरिकाले बुझ्दा के त्यतिसम्म मुद्दा रहेछन्, सबै त्यो पैसाको चल्केले पुरै ढिसमिस गर्ने एउटा त्यतिसम्म वातावरण बनाइएको रहेछ नि त।
यो पहिल्यैदेखि भइरहेछ। नेपालमा धेरै पैसाको बलले डिसमिस गराइरहेछन्। अब कुन कुन हुन् भन्ने अब पार्टिकुलर अहिले तोक्ने कुरा नगरौँ, तर धेरै केसहरू पैसाको बलमा डिसमिस गराइएका छन् अनि निर्दोष मान्छेहरू फसाइएका छन्। जो पैसावाला छ, जो शक्तिवाला छ, पावर छ, तिनीहरूमाथि कानुन छ। त्यसले गर्दा नेपालको कानुन सबैको लागि बराबर छैन। कानुनको समानता भन्ने जुन एउटा सिद्धान्त छ, त्यसलाई सब कसैले पनि व्यवहारमा पालन गरेको छैन। त्यसलाई राज्य पक्षले पालन गर्दैन। न्यायालयमा पनि सबै किनबेच भइरहेको कुरा सधैँभरि आइरहेछ। छानबिन गर्ने ठाउँमा अख्तियारमा हेर्नुहोस्, आयुक्त नै पैसा लिएर मुद्दा मिलाउँछु भन्दाखेरि कारबाहीमा परे ती एकजना पाठक थरका आयुक्त। अब यस्तो स्थिति छ। त्यसले गर्दाखेरि अब जताततै शुद्धिकरणको आवश्यकता छ। त्यो शुद्धिकरणको आन्दोलन चाहिँ यही उसले नै अगाडि बढाउन सक्छ। अहिलेको यही कँडेलकै प्रकरणबाट अगाडि बढ्न सक्छ। त्यसर्थ यसमा जनता चनाखो भएर लाग्नुपर्दछ।
अब तपाईँले भनिहाल्नुभयो अब नेपालको कानुन भन्ने सबैलाई एकनास छैन, पैसा हुनेलाई चाहिँ अर्कै टाइपको छ, एउटा दुखी गरिबलाई चाहिँ अर्कै टाइपको छ, मिडियम मान्छेलाई त्यही तरिकाको छ भनिसके पछाडि भोलि यदि कैलाश सिरोहिया साँच्चीकै उनी दोषी नै रहेछन्, उनी गलत नै रहेछन् भने उनलाई कारबाही होला कि नहोला, कि पैसामा कानुन नै किन्छन् होला, के लाग्छ यहाँलाई?
अब जनता सुते, मिडियाहरू सुते भने पैसामै पनि उनले मिलाउन सक्लान्, तर जनता जागे अनि आन्दोलनको रूप लियो भने त जो कारबाही गर्ने निकायलाई बाध्यता हुन्छ नि, प्रेसर ग्रुप खडा गर्नु पऱ्यो नि त। त्यसले गर्दा तपाईँहरू लागिरहनुहोस्, गलत हो भने उहाँहरूलाई कालकोठरीमा पनि हाल्न सक्छ, तर तपाईँहरू निदाउनु भयो भने त केही पनि हुँदैन, डिसमिस भएर जान्छ। त्यसैले मिडिया चनाखो हुनुपर्छ, तपाईँहरूले फलो गरिराख्नुहोस्, त्यसमा पहरेदारी गर्नुहोस्, जनता पनि त्यसमा साथ दिनुपर्छ अनि पक्कै पनि कारबाही हुन्छ।
अब सिधा कुराका युवराज कँडेललाई एउटा मुद्दा पनि लागेको छ, अहिले मुद्दा पनि चलिरहेको छ। अब उनलाई चाहिँ कस्तो खालको अब या उनलाई उनी गलत हुन्, उनले समाचार सम्प्रेषण गरे होइन, जनतामाझ ल्याइदिए, उनी गलत थिए या सही थिए, के लाग्छ यहाँलाई चाहिँ?
अब उनले समाचार ल्याए, अब राम्रो उद्देश्यले भएको घटना ल्याएको भने धेरै राम्रो कुरा हो। अब यो भिडियो 100% सही छ गलत छ त्यसलाई म एसर्ट गर्न सक्दिनँ अहिले, तर त्यसमा छानबिन हुनुपर्छ भन्छु म। अब युवराज कँडेलले सही समाचार ल्याएको छ भने उनलाई त मैले मात्रै होइन, सम्पूर्ण मिडियाकर्मीले उहाँलाई नमुना मानेर उहाँलाई स्याल्युट गर्नुपर्छ, तपाईँ हामी सबैले गर्नुपर्छ। किन भन्दा एउटा ठुलो काण्ड उनले बाहिर ल्याए, त्यसले गर्दा उनलाई मान्नुपर्छ। अब त्यो भिडियो कसैले गलत ढङ्ग मनसायले बनाएर उनलाई दिएर बा त्यसरी बजारमा पठाइएको छ कि पब्लिकको ओपिनियन के हुन्छ भन्ने बुझ्नलाई त्यो हो भने त्यो गलत हो, अन्यथा त त्यसलाई त हामीले समर्थन गर्नैपर्छ, स्वागत गर्नुपर्छ, त्यसलाई हामीले स्याल्युटै दिनुपर्छ।
होइन, जस्तै एउटा पत्रकारसँग कुनै पीडित आयो, मलाई यस्तो समस्या पर्यो, मलाई यतिसम्म युज गरियो, मलाई यसरी चलखेल गराइयो भनेर कुनै पीडित आउँछ भने यो पत्रकारले त्यो हाल्नु चाहिँ गलत हो र?
पत्रकारले हाल्नुपर्छ अलिकति त्यसको सूचनाको स्रोतहरू कस्तो छ, त्यो त्यहाँ भएका चिजहरू कस्तो छन्, अनि त्यसलाई पुष्टि गर्ने केही आधारहरू छन् छैनन्, त्यसमा अलिकति विचार चाहिँ पत्रकारले पुर्याउनुपर्छ। समाचारमा जहिले पनि समाचार चलेको मिडियालाई दुरुपयोग गर्न सक्ने सम्भावना पनि हुन्छ।
होइन, स्वयं अडियो रेकर्ड गर्ने व्यक्ति त आइसक्यो नि, मिडियामै आइसक्यो त।
त्यति बेर आइसके, मैले हेरेँ, उनको अनुहार त देखाइएको छैन तर अलि ब्लर गरेर देखाइएको छ, मैले हेरिसकेको छु त्यो भिडियो। अब यसमा छानबिन हुनुपर्छ, म धेरै कुरा जान्दिनँ।
तपाईँलाई चाहिँ के लाग्छ, ऊ अडियो रेकर्ड ल्याएर आउने मान्छे गलत हुन् या?
होइन, गलत हुन् जस्तो लागेन इन्टरभ्यू सुन्दाखेरि, किनभने उनले सबै पृष्ठभूमिसहित त्यहाँ इन्टरभ्यू दिएको छ, एउटा यस्तै मिडियामा मैले हेरेको थिएँ। त्यसैले अब उनले भन्दैमा कसैले गलत नभए पनि उनले भनेको कुरा छानबिन नभइकन त अब त्यसलाई संसारले मान्नुपर्छ भन्ने बाध्य चाहिँ हुँदैन फेरि। त्यसले गर्दा पुष्टि गराउनलाई सरकारले नै त्यो छानबिन गर्नु पऱ्यो। म भन्दैछु जस्तो डुप्लिकेट भिडियो र ओरिजिनल भिडियो सरकारले छुट्याउन सक्छ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको छ, एआईबाट पनि चेक हुनसक्छ, तपाईँको सिमिल्यारिटी चेक गर्ने हुन्छ, अन्य भिडियोहरू कसरी बनेका छन् त्यो त्यहाँ संलग्न मान्छेहरूको अन्य बोलीका फुटेजहरू पनि लिएर गर्न सकिन्छ। अनि बोल्दाखेरि कस्तो कस्तो एक्सेन्टहरू प्रयोग गरेछ, अब तपाईँको आएर इन्टोनेसनबाट पनि छुट्याउन सकिन्छ, बोलीको तरिका हाउभाउ लवज हुन्छ, त्यो सबैबाट पनि यो भिडियो साँचो हो कि झुटो हो भन्ने कुरा पत्ता लगाउन सकिन्छ। तर अहिलेसम्म त्यस्तो झुटो न्युज बनाएर दिएको कुरा चाहिँ मैले सुनेको छुइनँ। न्युज त्यो अहिले जुन सिधा कुराले चाहिँ अहिलेसम्म त्यस्तो दिएको सुनेको छैन। उसले जनताको पक्षमै काम गरिरहेछ र यो भिडियो पनि झुटो नहोस् भन्ने म कामना गर्न चाहन्छु।
अन्तिममा कान्तिपुर जुन एउटा कान्तिपुरका सञ्चालक कैलाश सिरोहियाको जुन यो काण्ड बाहिर, काण्डै भनौँ, काण्ड बाहिर आइसक्यो, यो राज्य नै मौन क्या, यो राज्य नै बोल्न चाहिरहेछ नि, कारण चाहिँ के होला?
कान्तिपुरसँग डराएका हुन्, यो मैले बुझेको यति हो। किनभने कान्तिपुरले अब मिडियामा हामीलाई कभरेज गर्दैन, बरु उल्टो हामीलाई खेद्छ भनेर अनि त्यो उसँग डराएका छन्। कान्तिपुरले मिडिया अब आफूलाई कहिलेकाहीँ ब्ल्याक आउट गरिदिने भन्छ नि, न्युज उसको न्युज बहिष्कार गरिदिने पार्टीको या कुनै पार्टिकुलर नेताको बहिष्कार गरिदिने या उसलाई पेलेर जाने, प्रत्येक कुराको विरोध मात्रै गर्ने हुन्छ। त्यसले गर्दा हामी राजनीति गर्ने मान्छे अब हामीलाई बदनाम गर्छ भनेर डराएका हुन्। अब ती नेताहरू डराए पनि जनता डराउनु जरुरी छैन। अब सत्य साँचो बाहिर आओस्, छानबिन होस् भनेर हामीले माग्नुपर्छ। अहिले त्यो प्रिन्ट मिडिया मात्रै सबै कुरा होइन, अहिले त अब यी तपाईँहरूको यो मिडिया छ, मूलधारको मिडिया भन्दा त अहिले त युट्युब सशक्त भयो। किन भन्दा मूलधारको मिडिया 500ले हेर्छ, युट्युबमा 1 लाख 2 लाख 5 लाख 10 लाख पनि पुगेको देख्छु म। त्यसले गर्दा जनतालाई जहाँसम्म सूचना सम्प्रेषण गर्ने हो, यो त अहिले तपाईँहरूले गर्नुभएकै छ। त्यसले गर्दा डराउनु पर्ने केही कारण छैन। अब तपाईँको एउटा खास खास मान्छेलाई मात्रै मिडियामा लाएर तिनीहरूलाई भगवान् आर्ट एउटा हाइपोथेटिक हिस्ट्री खडा गरेर तिनीहरूलाई भगवान् बनाउने जुग गयो। अहिले त ठाउँ ठाउँमा मिडिया पुगेको छ, युट्युब पुगेको छ, फेसबुक पुगेको छ, पेज छ, विभिन्न छ। त्यसले गर्दाखेरि अब प्रत्येक जनता अहिले मिडियाम्यान भएका छन्। त्यसले गर्दाखेरि डराउनु पर्ने केही कारण छैन। यसको छानबिनको माग सशक्त पार्दै अगाडि बढ्नुपर्छ, यसैमा हाम्रो कल्याण छ।
अन्तिममा भोलि यदि कैलाश सिरोहिया दोषी नै देखियो भने उनलाई कस्तो खालको कारबाही होला या यो कान्तिपुर मिडिया रहला नरहला भन्ने एउटा जनताको जिज्ञासा छ क्या, यहाँलाई चाहिँ के लाग्छ?
अब कान्तिपुर मिडियाको अब नागरिकतै अब किर्तेनी हो यो भनेदेखि अब उनको नागरिकता बदर भएपछि उनका कम्पनीहरू पनि बदर हुन्छन्, त्यसमा कुनै शङ्का गर्नु परेन। अब रह्यो कुरा के भने एउटा नागरिकता सदर छ, त्यसमा अर्को पनि लिएको छ भने त्यो एउटा नागरिकता बदर हुन्छ, गलत नागरिकता, र उनलाई केही कारवाही हुन्छ। त्यो कारवाहीको भागी त तपाईँ भए पनि हुनुपर्छ, सिरोहिया भए पनि हुनुपर्छ, मै भए पनि हुनुपर्छ। डबल नागरिकता लियौँ, दुईवटा नम्बरबाट पनि म पनि कारवाहीमा पर्छु, तपाईँ पनि पर्नुहुन्छ, त्यो सिरोहिया मात्रै पर्ने भन्ने कुरा होइन। अब जनताले चाह्यो भने उनको कम्पनी चल्छ, जनताले चाहेन भने त रहन दिँदैनन् नि, किनभने गलत काम गर्नेलाई त प्रतिकार गर्छन्। उनको भोलि पत्रिकै पढ्दैनन् कसैले भने, उनको टिभी नै हेर्दैनन् भने उनले चलाउन सक्छ नि त, सक्दैन। नन ओबिडियन्स भयो भने के हुन्छ मुभमेन्ट, अथवा नन कोअपरेटिभ मुभमेन्ट भयो भने सबैभन्दा सजिलो मुभमेन्ट त्यो हो। गलत काम गर्छ भने त्यसलाई जनताले साथ नदिने। अनि धेरै अब हाम्रो कुरा बाहिर जान पाउँदैन, अब मिडिया छैन भन्ने अवस्था छैन, अब व्यक्ति व्यक्तिसँग मिडिया छ, व्यक्ति व्यक्तिसँग क्यामेरा छ। त्यसले गर्दाखेरि अब र उनको नागरिकता गलत भयो भने थुनिन पनि सक्छन् नि, किन थुनिँदैनन्? गलत हो भने सबैले थुनिनुपर्छ, कानुनले त थुन्छ। त्यसले गर्दा उचित पर्दैनन् भन्ने कुरा होइन कि पञ्चायतकालमा अब कस्ता कस्ता काण्ड गरे हामी जेल पर्दैनौँ भन्थे, परेनन्, गौचनहरू परेनन्, अनि कस्ता कस्ता मान्छे र दरबारका नजिकका भन्थे तिनीहरूलाई हालिएन जेल, पुलिसको आइजिपीलाई हालिएन, तिनीहरू पनि त्यति बेला आफूलाई पावरफुल सम्झन्थे नि, तर परे। अब काङ्ग्रेसको पालामा पछि खुमबहादुरहरू भ्रष्टाचारमा परेनन्, जेल त गयो नि। हामीलाई कसले थुन्न सक्छ, किङ मेकर भन्थे नि त खुमबहादुरलाई, तर जेल पऱ्यो नि। त्यसले गर्दाखेरि यो पर्छ यो पर्दैन होइन, समय परिस्थितिले सबैलाई घुमाएर ल्याउँछ। समय सधैँ एकनास हुँदैन, सधैँ मान्छे एउटै मान्छे बलवान हुँदैन। दुर्योधनको अवस्था हेर्नु न, तपाईँ महाभारत हेर्नु न, महाभारतको इतिहासबाट के इतिहास लिने? उत्थान पतन भइरहन्छ, कैलाश सिरोहियाको मात्रै उत्थान हुन्छ, अरू मिडिया तलै रसातलमा जान्छन् भन्ने कुरा तपाईँ कहिले पनि नसोच्नुहोस्।
त्यसले गर्दा कैलाश सिरोहीको लागि पनि अप्ठ्यारा दिनहरू चाहिँ आइराखे जस्तो मलाई लागिरहेछ।
हस्, सत्य तथ्य छानबिन होस्, दोषीलाई कारबाही चाहिँ हुनैपर्छ होइन त?
दोषीलाई, निर्दोषलाई फसाउने काम नगरियोस्, दोषीलाई कारबाही होस्, चाहे त्यो जोसुकै होस्। इन्द्रेको बाउ चन्द्रे भन्छ नि, इन्द्रेको बाउ चन्द्रे आए पनि त्यसलाई कारबाही होस् भन्ने हो, त्यति हो भनाइ। हस्, धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय।